सरोज शर्माको हत्यारा सार्वजनिक। झापाको शिवसतासी नगरपालिका 10 का 33 वर्षीय सरोज शर्माको हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गर्दै आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय झापामा पत्रकार सम्मेलनको आयोजना गर्दै शर्माको हत्यामा संलग्नलाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार शर्माको हत्यामा सोही ठाउँका 27 वर्षीय सुनिल शाह र 23 वर्षीय राहुल शाहले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। उनको हत्यामा संलग्न अर्का एकजना भारतीय समेत रहेको र उनी फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घटना विवरण अनुसार शर्मा काठमाडौँ बस्दै आएको र सस्तोमा सुन पाए आफूले पनि किन्ने र काठमाडौँमा चिने जानेका मानिसलाई पनि किनिदिने भन्दै एक महिना अघि सुनिल शाहलाई भनेसँगै हत्यामा संलग्नले उनीसँग भएको पैसा लुट्ने योजना बनाएका थिए। त्यसपछि उनीहरूले शर्मालाई गत कार्तिक 9 गते आफूहरूले सुन ल्याएको भन्दै देखाउन लगेको र सोही दिन उनको हतौडा प्रहार गरी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सुनको कारोबारको बहानामा शर्माको अपहरण गरी हत्या गरेको प्रहरीले जनाएको छ। शर्माको हत्याका लागि उनीहरूले अर्जुनधारा नगरपालिका 4 दही झोडा सामुदायिक वनमा पुर्याएर टाउकोमा हतौडा प्रहार गर्दै मारेको र शर्माकै सवारी साधन बा प 01 30 च 7194 नम्बरको गाडी प्रयोग गरेर उनको शव झापा गाउँपालिका 5 हुलाकी मार्ग स्थित बिरिङ खोलाको पुल मुनि गाडिएको बताइएको छ। हत्यामा संलग्नले शर्मालाई कार्तिक 9 गते नै मारेको प्रहरी समक्ष बयान दिएको प्रहरीले वितरित विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्तिक 9 गतेबाट हराएका शर्मा फेला नपरेपछि उनको परिवारले प्रहरीलाई जानकारी गराएको र खोज तलासको क्रममा उनको सवारी साधन कार्तिक 13 गते मेचीनगर 13 स्थित सिमसार क्षेत्रमा जलिरहेको अवस्थामा फेला परेको थियो। यता शव कार्तिक 15 गते राति 1 बजे झापा गाउँपालिका 5 हुलाकी मार्ग स्थित बिरिङ खोलाको पुलमुनि गाडिएको अवस्थामा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार शर्माको हत्यामा संलग्न अभियुक्तहरू सुनिल र राहुल नातामा मामा भान्जा हुन्। पक्राउ परेका अभियुक्त मध्ये सुनिलले शर्मालाई आफूले भारतबाट सुन ल्याएको र गाडेर राखेको भन्दै ललाई फकाई अर्जुनधारा 4 स्थित दहीझोडा सामुदायिक वनमा पुर्याएका थिए। प्रहरीका अनुसार अभियुक्तहरूले सोधपुछमा अपराध स्वीकार गरेको बताइएको छ। यता शर्माको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको पत्रकार सम्मेलनमा जानकारी दियो। पक्राउ परेका दुवैजना उप अपहरण, शरीर बन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको अनुसन्धान म्याद लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सुनिल विराटनगर महानगरपालिकाको सीमावर्ती क्षेत्र रानीमा कोशी प्रदेश प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको र राहुललाई भने निजको घरबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ।